ल यहाँ बस्नु। चार्जमा पनि राख्नु न पर्यो। चार्जमा हुनु नि।
हामी तिनजना बाँकी होइन?
दुईजना अब
दुईजना।
पहिला किन पछाडि?
कता जाने हो त यार, सबै थाली।
अनि खेमदाईलाई भने विशेष कहाँ छ?
यहीँ पनि बस्नु क्या हो?
ट्याक्क अलिक पछाडि सराउने साथीहरू।
दाइ किन पछाडि बस्यो?
गोलो पुगेन है, अलिकता पछाडि सराउनु। अलिकता गणेशजी सरी है, कोही बिचमा नबस्ने गरिकन।
को गुवालो गया, को गुवालो गया, म किन बैरागी हुँदौ यति साथी भया, म किन बैरागी हुँदौ यति साथी भया।
ल हाम्रो टिम चाहिँ यो चाहिँ खसीलाई कटिङ गर्ने कार्यक्रम भइरहेको छ। टिमहरू कहाँ म समाति छोड्न क्या, मेरो काम काट्ने मात्रै भएकाले
मान्छेले माथि
अर्काले समात्ने भए काट्छु फेरि।
भन्दा
जो एक मेयर हुने हो के?
शान्त भए
जयन एकजना मेयर हुने त के छ र?
म हान्छु भनेको मैले समात्दिनँ भनेर अनि तैँले यो गरेर
हुँदैन अरे।
त्यसरी होइन है, यता होइन कि यता पूर्व हो।
दाउरो ल्याउनु न एउटा।
हाम्रो टिम चाहिँ जुटिसकेको छ।
सुन्नु, उयो बिर्को यो छ नि, यो बिर्को
अनि ल हाम्रो गणेश सर चाहिँ टक्क खाँदै हुनुहुन्छ। अनि हाम्रो बाजेको टोली, हाम्रो हेमन्त सरको टोली, टिम टक्क लाएर लाइनबद्ध तरिकाले वनभोज कार्यक्रम सामेल भइरहेको छ टिम।
ओ अन्डा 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 पाक्यो होला नि त।
ल बाहुनले अन्डा सोध्नुहुन्छ,
होइन
गाह्रो छ यार।
बुबा फेरि फुल खाँदैन।
यो मुला साग यो चाहिँ मेरो भाग हो है गाइज।
गाई पाल्यो अनि गोठालो गाई भए त हुँदो, जङ्गली मान्छे गाई देख्नु बित्तिकै भागे।
हाम्रो टिम चाहिँ खसी तान्दैछ। आज चाहिँ हाम्रो विशेष शनिबार विशेष चाहिँ हामी एक कार्यक्रम गर्दैछौँ, अर्थात् वनभोज। कति केजीको छ बाजे हो?
20 केजीसम्म होला।
बढी होला जस्तो लाग्छ कि रौँ मात्रै बढी हुन्? ल स्पेसल उहाँलाई लगेर चाहिँ हामी आज माथि जङ्गल जाँदैछौँ। हाम्रो आजको यात्रा चाहिँ।
पैसा म
हेलो गुड मर्निङ सबैजनालाई, I'm rhythm YouTube च्यानलमा हार्दिक स्वागत छ। म रिदम बाबु घरती। यति बेला म तपाईँलाई यो भ्लग देखाउँदैछु। यो सदरमुकाम खलङ्गादेखि माथि हल्का राना गाउँ हो। हाम्रो बाजे साथमा हुनुहुन्छ। बाजेको हातमा चाहिँ एउटा ठुलो एकदम खसी छ। यो खसीको साथमा पनि हामी आज जङ्गल परिक्रमा गर्नेछौँ। त्यहाँको एकदम
माथि राख्छ बाबु।
रमणीय दृश्यसँग रमाउँदै हामीको आजको विशेष आरामदायक पिकनिक हुनेछ। त्यसको लागि चाहिँ तपाईँले सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ यो भिडियो। हामी चाहिँ सुरुदेखि अन्तिमसम्मको भिडियो फुटेजहरू हामी कभरेज गर्नेछौँ। तबसम्म लागि साथ दिनुहोला, धन्यवाद। हजुर बाजे गइसक्नुभयो। हाम्रो यात्रा यसरी लम्किएको छ। एक हातमा खसी अनि काँधमा टक्क याप्पलहरू। हो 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 हो। अनि यति बेला चाहिँ हाम्रो बाजे चाहिँ अब यो हुन्छ नि टक्क पिकनिकको यात्रा जानलाई चाहिँ यो ठुला ठुला भाँडाहरू चाहिँ पकाउने चिजहरू लिएर आउँदै हुनुहुन्छ राणा गाउँबाट। अब यो चाहिँ हामीले चाहिँ यो लगेर जान्छौँ होला। यतिमा हामीलाई अब पुग्छ त बाजे?
पुलाउ त पुग्छ नि। मासु पकाउने भाँडा त्यहाँ ठुलो रहेछ, ठुलो भाँडा नलिने, अरू सानो लिएर आउँछु।
ल ओके छ त। कहाँ हजुर कहाँ जाने अब?
म सर तल गइकन व्यवस्थापन गरिकन आउँछु।
त्यो म यति बस्ने त। ल त्यो
खसी जगाउनु खिम्रो ऊ आउँछन्, आँसी पनि छ है।
ए ल कहाँ छ हाँसी त्यहीँ छ?
त्यहाँनिर
फाइनली साथीहरू हामी पिकनिक स्पोटमा आइसकेका छौँ। अनि सबैजना साथीहरू आफ्नो काम भइरहेको छ। कतिपय कामहरू चाहिँ हामी अब एकछिनपछि अझै हाम्रो समूहहरू अझै आउँदै हुनुहुन्छ। आएपछि के के हुन्छ धेरै कुराहरू होइन आजको दिनमा। तपाईँलाई चाहिँ मैले आजको दिनमा हामी यो पिकनिक स्पोटमा चाहिँ के के गर्छौँ भन्ने कुरा रहन्छ क्या। हामी यति बेला छेडा भेरी नगरपालिकामा छौँ। भेरी नगरपालिका वडा नम्बर 6 मा पर्छ यो। यो भूभागको चाहिँ अग्लो टाढामा चाहिँ हामी आइरहेका छौँ यति बेला। यहाँ चाहिँ धेरै साथीहरू हुनुहुन्छ। आज के के हुन्छ त्यो सबै फुटेजहरू तपाईँलाई चाहिँ म देखाउँछु। तबसम्मको लागि तपाईँले यो भिडियो हेरेर साथ दिनुहोला। यहाँ चाहिँ केही अधिकांश सामानहरू चाहिँ हामीले लिएर आएका छौँ। यहाँ चाहिँ यो छ, यस्तो यस्तो चिजहरू छ होइन।
सिमी भिजाउँछ, राजमा भिजाउँछ कि
अनि हाम्रो एकजना कमरेडले चाहिँ टक्क लाएर खसी संरक्षण गर्दै हुनुहुन्छ, खसीलाई राखेर बस्नु भएको छ।
तपाईँ म त हिँडे अगाडि कहीँ देखिनँ त, मात्रै आयो रोकिनु भन्दा।
हाम्रो बाजे यहाँ काउन्सिलिङ गरेर राख्नु भएको छ।
म सामानको लागि रोक्यौँ। सामान त्यहाँ छोडिकन फेरि यो लिन पठाउँ त उसलाई।
अनि हाम्रो वडा नम्बर 4 का वडा सदस्य चाहिँ यता हुनुहुन्छ। यो आगो बाल्ने तयारी, चुलो बनाउने तयारीमा हुनुहुन्छ।
कहाँ पुग्यो गणेश?
अनि हाम्रो आदरणीय गुरु हेमन्त सर चाहिँ पूर्व तयारीमा हुनुहुन्छ पुरा
त्यहाँ मेरो पसलको अगाडि पाथिभरा होटल छ नि,
हेलो हेलो
होइन।
त्यहाँ होटलमा केराउ
हेलो, आज हाम्रो शुभ शनिबारे
चाहिँ शनिबार विशेष
र सिमी थियो
सम्बन्धित
भइरहेछ।
भिजाएको, त्यहाँ गएर मलाई फोन लगाउनु त।
व्यवसायीहरूको पिकनिक।
त्यहाँ
स्पेसल्ली हामी व्यवसायहरूको चाहिँ यो पिकनिक हो। चाहिँ विशेष गरी हाम्रो हेमन्त सरले चाहिँ अगाडि आएर चाहिँ यो पिकनिक स्पोटको स्थान चुज गर्नेदेखि लगेर यहाँको यो व्यवस्थापन हरेक पार्ट हेर्नु भएको छ।
मागी ल्याए पनि भयो, त्यहाँ मैले भिजाइआउँ, त्यहाँ थाना दिइकन त्यो थाना पाउनु सक्छन्। त्यहाँ गएर खोजेर हेरौँ त ठिकै छ। ल्यायो भने चाहिँ एउटा 20 लिटरको जर्किन भयो भने एउटा 20 लिटरको जर्किन त्यहाँबाट मागी ल्याउनु।
हेरौँ आजको यात्रा कस्तो हुन्छ, आज हामी के के भेराइटीहरू खान्छौँ र हाम्रो आजको विशेष आजको यात्रा चाहिँ कस्तो हुन्छ त्यो हेर्नको लागि तपाईँले चाहिँ यो भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नुपर्ने हुन्छ।
ऊ गरौँ, यो माल मेटेरियल के गरौँ भन्दाखेरि उचालौँ र एउटा सम्म ठाउँमा यहाँ छ, यहाँ माल मेटेरियल यहाँ
तबसम्मको लागि तपाईँले यो पेज फलो गरेरै बस्नुहोला। धन्यवाद। ल हाम्रो बाजे चाहिँ टक्क के के हो टक्क राख्दै हुनुहुन्छ, व्यवस्थापन गर्दै हुनुहुन्छ होइन।
भन्नुको लागि आएको थिएँ। हाम्रो लक्ष्मण खड्का फेरि यहाँ मादले
ल साथीहरू आइसक्यो। नमस्कार है, नमस्कार हजुर, ल स्वागत छ। हाम्रो एकदम प्योर बाजे समुदायको मादले आउँदै हुनुहुन्छ। अनि मादले आइसक्नुभयो। तपाईँले कति वर्ष भयो यसरी मादल बजाउन थालेको?
7 वर्ष जति भयो।
मादल मोर्ने पनि गर्नुहुन्छ कि बजाउने मात्रै हो?
पहिला मोड्थेँ,
ओहो,
अब बुढेसकाल लागिसक्यो।
तबलामा हाम्रो से साहब हुनुहुन्छ भनेपछि वाद्य वादनमा हाम्रो रेशम बहादुर खड्का हुनुहुन्छ।
तपाईँहरूलाई सम्मानका साथ धन्यवाद छ है।
यो विगत 7 वर्षदेखिको यात्रामा हिँड्नुभएका मादले दाई रेशम बहादुर खड्का भने यति बेला मादल बजाउँदै हुनुहुन्छ।
रेशम दाउरा गर्छ बाबु, दाउरा
यो
ल म पनि दाउरैमा जाउँ, ल जाउँ जाउँ।
हुन्छ।
मुकुन्द गुरुको राम्रो छ।
होइन
ल तयारी हुँदैछ है। हाम्रो चाहिँ आजको पहिलो चाहिँ नास्ता चाहिँ हाम्रो अन्डाबाट सुरु हुन्छ। हाम्रो दाइ तयारी गर्दै हुनुहुन्छ। अनि यो अन्डा चाहिँ यहाँनिर। ल हाम्रो टिम चाहिँ दाउरा लिएर आउँदैछ। स्पेसल हाम्रो आजको अर्ग्यानिक यसरी सुरुवात हुन्छ। अगाडि सिए साहब हुनुहुन्छ, हाम्रो आदरणीय कमरेड पछाडि हुनुहुन्छ। अब कहिले कसो हामी यसरी जङ्गलमा पनि बोक्ने गर्छौँ। टोली ऊ त रुख उचाल्ने मान्छे हो नि त, आउँदै हुनुहुन्छ यति बेला। जाजरकोटका चर्चित कलाकार रेशम बहादुर खड्का सिँगै रुख बोकेर आउँदै हुनुहुन्छ हामी बिच। सक्छ त कसैले, सक्छ त कसैले? ल हेर्नुहोस्। अनि हामी चाहिँ यति बेला पानी भर्दैछौँ। रेशम बहादुर खड्काजी चाहिँ
बाहुन खास गति लाउनु कहिले थाहा थियो?
बाहुनको कुरा नल्याउनु अहिले फेरि बाजेले फेरि अहिले फेरि लट्ठी खेल्दा त्यहाँबाट। अनि
व्यवस्थापनको पाटो हुन्छ नि होइन गुरु? एउटा एक गुथा पाइप ल्याउने ट्याक्कै, ए धोती काट्ने बाहुन पछि लाग्यो नि बेकारी पानी भर्नु त गयो।
भरे मरिगयो। अहिले भयो कि भिडियो बाजन दिएनौँ।
बाटो सहिन्छ भाइ,
होइन भाडा दिन्थ्यो भने
भाडा धेरै भए त ऊ डिक्कीमा लगेर आउँदा त्यो भयङ्कर अप्ठ्यारो हुन्छ।
उहाँ चाहिँ हाम्रो चाहिँ आजको स्पोर्टभरिको भारा धुने मान्छे हो।
अनि आजको पिकनिक स्पोटमा आएको चाहिँ हामीले चाहिँ स्पेसल गरेर स्पोन्सर गरेर पैसा तिरेर ल्याएका छौँ उहाँलाई। अनि भाँडा धुने भनेर मात्र ल्याएको होइन त उहाँलाई, त्यही त हो सर।
200 रुपियाँ हो, भाँडै धुने
भाँडा धुने, दाउरा काट्ने, लास्टमा चाहिँ मादल सादल बजाउने।
दाउरा काट्ने, पानी बोक्ने, मादल सादल बजाउने।
जिम्मेवारी धेरै छ होइन
उहाँ चाहिँ वाद्य समुदायको पहिलो मान्छे हो होइन, मादल बनाउनुहुन्छ। 7 वर्ष भयो मादल बनाउनु लाग्यो होइन। त्यस्तो छ, त्यस्तो छ हजुर।
पहिला तिजमा मजाले बादल बजाइन्थ्यो नि।
उहाँको
खासै बजाउने जस्तो लागेन ताल हेरेर तपाईँको अहिले।
ताल हेरेर अनुहार हेरेर त क्या भाँडै मान्ने जस्तो देख्छु म लक्षण त यार।
त्यही कुरा गरेर भाँडा त माझिन्छ नि,
नै मादल बजाएको ताल हेरेर।
दाइ त्यो भोलि या पर्सिसम्म भाँडा रेडी गरेर राख्नु होला, म पठाइदिन्छु है।
भइहाल्छ नि। हेत्तेरी अहिलेसम्म ल्याउनु त
भाँडा धुने क्या, भाँडा धुने मान्छे पठाइदिन्छु कि।
के गरौँ, यसमा त सकिँदैन यार काम गर्नु।
ल ल हाम्रो टिम चाहिँ ल के भन्दैछ हो सर?
त्यही त।
ओहो यो यार बिहान चाउचाउ छ, चाउचाउ।
चाउचाउ भन्दैछ होइन? यो नास्ताको रूपमा लिइन्छ होइन आज?
हो एकदम एकदम सर। यसमा अलिकति चिउराको व्यवस्था पनि छ। टोली यतातिर लागिरहेको छ, फेरि बाजेको टोली लागिरहेको छ यता, फेरि विशेष टोली हो यो।
ल तँ बाजेको यता नातिको यता।
ल बाजे यता हेर्नुहोस् है, उता हेर्ने गरेर क्या उता यता।
ल ल टोलीहरू जुटिरहेको छ है। ल ल ल हस् हस् हस्। यहाँ चाहिँ यिनी चाहिँ माउका फुल हुन्। ल टोलीहरू यहाँ जुटिरहेको छ।
त्यति मात्र होइन, यिनीहरूसँग लाग्यो नि त मलाई पनि यो रेशमले त के
भन्ने हो के?
त्यही चाउचाउ त टमाटर पनि हाले अरे।
भिडियो बनाउनु लाग्छ जे पाएको थिएन होला है बाबु।
पहिला नानी खै त यता गरौँ त।
खसीले त्यो बिहान च्याल्ला यार।
ल हामीले चाहिँ बाहिर देशबाट हामीले चाहिँ सेप ल्याएर आएका छौँ। उहाँ सेप हुनुहुन्छ,
होइन दाइ, उ थियो माटो थियो बाहिर,
उहाँ चाहिँ विशेष गरेर काटिराख्नु भएको छ।
नै त्यो त कलाको होइन नि, कलाको त ठिक छ, टोली अलिक त दुःख गरेछ केही छैन, पानी मात्रै भने
उहाँको चपस्टिक पनि खतरा छ।
त्यो पनि उचित व्यवस्था गर्नुपर्छ है।
कलाको आलु कस्तो हुन्छ नि पहिलेदेखि थाहा हुने।
दुई वाला त गएको 1300 पनि बाँकी छ नभए
बाजे क्या गर्न लाग्नुभयो?
ब्यानर टाङ्ने हो कि?
के गर्ने?
ब्यानर टाङ्नु पर्यो नि।
बिहान यहीँ टालिदिने भनेर यहाँ आज विशेष कार्यक्रम हुँदैछ। ल
कार्यक्रम विशेष कार्यक्रम।
ल ओके।
त्यो भन्ने हो क्या अब।
ल हाम्रो टिमले चाहिँ यो व्यवस्थापन गरेको छ। यहाँ चाहिँ ब्यानर टाङ्नुलाई हो।
यसको
दुईजना टोली।
खै ब्यानर कहाँ छ?
फाइनल्ली हाम्रो साथीहरू चाहिँ बिहानको नास्ताको लागि चाहिँ चाउचाउ चिउरा अन्डाहरू चाहिँ व्यवस्थापन गरेको थियो। उक्त चाहिँ नास्ता चाहिँ अब हाम्रो चाहिँ खाने कार्यक्रम जारी छ। अब चाहिँ सुरु हुँदैछ। अब चाहिँ यसरी सुरु हुन्छ यहाँबाट। सुरुमा बाहुनबाट सुरु हुन्छ भन्ने छ के अरे?
काजीबाट सुरु भयो, काजीबाट सुरु भएको छ।
ए काजीबाट सुरु भयो हो? ए यताबाट सुरु भएछ। टोलीहरू अगाडि बढिसक्यो होइन?
मै लागु अगाडि नखाने सुरु नगर्नु। त्यहाँ ट्याक्क लाइन लागेर
ल नखानु है, सुरु नगर्नु,
हो के
नखानु है, नखानु नखानु नखानु।
तातो क्या तातो पक्रिनु सुन्नु त्यहाँ ट्याक्क लाइन हो यसरी त।
खाना जन्मेहरू खाऊ भन्ने होइन।
खाना जन्मेकोहरू हौ खाऊ।
काम म छु अरे।
ल है टोलीहरू यहाँ अगाडि बढिसक्यो। टोली द्रुत गतिमा अगाडि बढिसकेको छ।
तीव्र गति रूपमा नै
तीव्र गतिमा अगाडि बढिसक्यो, द्रुत गतिमा अगाडि बढिसकेको।
नुन हाले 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 नुन छैन भने
टिम चाहिँ यसरी अगाडि बढ्छ। यहाँ पानी खान्छन् टोलीहरू यसरी टक्क। भोक लाग्यो होइन त बाजे? ल हाम्रो टिम चाहिँ यसरी यहाँनिर चाहिँ नेपाल उद्योग तथा व्यवसायी महासङ्घको वनभोज कार्यक्रम छ।
चाउचाउ मात्रै खाने व्यवस्था छ कि छैन?
उक्त कार्यक्रममा चाहिँ हाम्रा अध्यक्ष चाहिँ उहाँ हुनुहुन्छ। अध्यक्ष सहितको टोली चाहिँ विशेष तरिकाले बसिसकेको छ। अबको हाम्रो यात्रा चाहिँ अब टक्क लाएर सबै नास्ता लगेर खाने, संयुक्त रूपमा नास्ता खाने कार्यक्रम छ।
अरे हालौँ न, हालौँ यार, अझै हालौँ, अलिकति
ल
भयो भयो क्या?
हालौँ न यार। अरे पानी हाल्नु क्या, पानी हाल्नु पहिला।
जसले Hello hello.
दाइ पहिला
हे कोठामा सजाए, कोठामा सजाए, कोही साथीले राम्रो गाए कसैले बजाए, कोही साथीले राम्रो गाए कसैले बजाए।
हे दैले खैको दैले खैको गाडी बाँचे भेट भई जाँदो रहेछ धोका मैना चरी, बाँचे भेट भई जाने रहेछ धोका मैना चरी।
गाडी बेरिया छ है, त्यहाँ हान्न पर्छ नपर्ला लाग्नुहोस्। म हान्नु भनेको म समात्दिनँ क्या फेरि।
कम जिउँदैछ त यार अझै।
लात्तै हान्छ होइन।
भयो भयो भयो, अहिले भएछ।
पुरै फुकिरहनु नजाने
ठुलो काटियो क्या होइन।
अब भयो।
फुल्छ क्या पुरै।
यति बेला चाहिँ जिम्मेवार व्यवसाय विकास र समृद्धि हाम्रो प्रतिबद्धता, लगानीको सुनिश्चितता र रोजगारीको सृजना आजको आवश्यकता भन्ने मूल नाराका साथ नेपाल उद्योगता व्यावसायिक महासङ्घ जाजरकोट शाखाले यति बेला चाहिँ जाजरकोटको भेरी नगरपालिका वार्ड नम्बर 4 को यो माथि यो टाकुरामा चाहिँ पाखेदह भन्ने टाकुरामा चाहिँ वनभोज कार्यक्रम तयार गरेको छ र उक्त कार्यक्रममा हाम्रा सम्पूर्ण आदरणीय सदस्यहरू आउनु भएको छ। र टोलीहरूले चाहिँ अहिले एउटा खसी काट्ने कार्यक्रम गरेको थियो र त्यो खसी चाहिँ कटिङ भइसकेको छ र साथीहरू चाहिँ आफ्नो लयमा लागिरहेको छ काम गर्ने सिलसिलामा। योभन्दा पूर्व चाहिँ हामीले चाउचाउ पकाएर चाहिँ बिहानको नास्ताको रूपमा चाहिँ लिएर चाहिँ हामीले खाजा नास्ताको परिकार पकाएका थियौँ। त्यस पश्चात चाहिँ हामी अब चाहिँ खसी काटेर चाहिँ अबको यात्रा चाहिँ तयार गर्नु म चाहिँ तयार भएका छौँ। टोलीहरू चाहिँ यता रेडी अवस्थामा छ। ए यस्तो छ यहाँ पटपटार पारिसक्यो टोलीहरूले, के गर्ने हो यहाँ?
अघिल्लो चाहिँ बाघै स्यालो भयो कि।
टोलीहरू त स्यालोसँग साथ गरिरहेको छन् यार, हुनु पनि यार क्या हो त यार यो त तरिको यार।
अरे यो टोली त अघिल्लो जुन स्याले बाघै हो कि।
ल हाम्रो टिम चाहिँ यता चाहिँ जुटिसकेको छ। अब यो काम चाहिँ सर्लक्क लाएर यसलाई चाहिँ टोलीहरूले यसलाई सरसफाइ अभियान गरिरहेको छ हाम्रो आदरणीय साथीहरूले।
बिगाऱ्यो बिगाऱ्यो ओ टोली बिगाऱ्यो।
ल जातले पाएको। केले पाएको रे? केले पाएको भन्नुभयो?
जातले पाएको।
ए जात बिजुको
अनि जात गर्ने भने खुट्टी कहाँ फाल्नु?
खुट्टी त ऊ त्यहाँ गएर गयो अघि।
कि खसी मिसाइने विचार थियो?
नै त्यस्तो नगरौँ।
त्यत्तिकै जुम गराएर ठिक थियो। ल
यति बेला चाहिँ हाम्रो साथीहरू चाहिँ उता कोही साथीहरू
यता सुन्नु, वनभोज खाएको विनोदको ढङ्ग गएर के गीत गाएको भन्ने त होइन।
टिमले चाहिँ भिडियो निर्माण गर्दैछ हाम्रो हेमन्त सरले। त्यो लागिरहेको छ टक्क लाएर। हेमन्त सर पनि साइडमा हुनुहुन्छ, हाम्रो काउन्सिलर हुनुहुन्छ उहाँको आजको स्पेसल। द्रुत गतिमा हाम्रो टिम चाहिँ अगाडि बढिसकेको छ। बाजे के गरेको थियो?
केरा कलाउँदै सलादको लागि।
सलादको लागि हो। हो सुनाउ माया भोलि हो पर्सि हो फर्सी हो, सुनाउ माया अप्ठ्यारमा फुलेको फुर्सी हो। नाच्चिदेऊ निहुरेर सुनाउ माया। ल हाम्रो टिमले चाहिँ अब पुलाउ बनाउँदैछ। यो काठमाडौँबाट एकैपटक अर्डर गरेका कुकर हुन्। तयारी हुँदैछ। एक चरणको टिम यहाँ लागिरहेको छ, अर्को चरणको टिम तल लागिरहेको छ।
त्यो हुँदैन, छोडिदिनु, कहीँ जाँदैन, गए जान्छ।
क्या खुट्टा ल्याइन्छ क्या ज्यान?
खुट्टो के ल्याउनु भयो खास तपाईँले खास?
क्या खुट्टा ल्याउनु भयो भन्ने हो क्या? कटिङ होइन त सर, हमार सर अब कटिङ होइन त? कटिङ ल टक्क लाएर
नै आज त पुरै बजार पनि बन्द,
50 होला होइन त?
त्यही भएर हामी पिकनिकतिर छौँ माथितिर।
म बिना कसै कसैलाई मुस्किल छ पाखे दहमा, आज यता खसी काटेछन् मेरो दिल छ पोखरामा। म बिना कसै कसैलाई मुस्किल छ पाखे दहमा।
अहिले निकालौँ ल।
फ्राई गर्ने लाउने अझ बनाउ उता लिन कप्यायो भने आउने।
पुलाउ बनाउने टिम चाहिँ काठमाडौँबाट अर्डर गरे हो,
स्पेसल विशेष टिम।
अर्डर गरेर ल्याएको हो, अनलाइन अर्डर गरे हो सोल्टीबाट। बस
यो बाटा
साथीलाई चाहिँ यहाँ कोहीका खुट्टा पोल्ने जिम्मा दिएको छन्, जातैले दिया हो अरे। यो पनि जातैले दिया हो,
होइन जिम्मेवारी।
जिम्मेवारी पो रहेछ। गाह्रो छ गाह्रो छ। जातैले दिया हो अरे, जातैले दिया हो अरे। पोल्यो के हो?
भाँडाले हाल्यो भन्थ्यो नि यार।
मैले यो उम्लिन्छ त भनिरहेको थिएन पटक।
यहाँ उम्ले के यहाँ तल उम्ले हो।
यहाँ उम्ल्यो यार,
जुत्ता निकालिदिनु आएछ
उम्ल्यो भइहाल्छ होला।
यहाँको छुट्टै उम्रे, यहाँ तल गयो, यो त पछि हो तल त उम्रे
पानी क्या गर्ने अन्त अमाले तर माथि पनि माथि पुगेको भनेको क्या त्यहाँको।
हो भाइ
त्यहीँको त पुग्यो, यहाँ तल त पछि हो।
जुत्ता निकाल्नु
टोली आयो कहाँ घुम्न गइरहेको थियो? नगराउने यार, यो नगराउने यो चिज यार, टोलीहरू फटा छ यार। अन्ध्र टोली आएको अरे।
राजावादीको आइडिया हो।
खै अलिकति धेरै दिएको रहेछ।
यहाँ छ चिज, यस्तो यस्तो आइटम छ।
ए राजमा राजावादीको
राजमा यहाँ के हुँदैछ?
एकदम बबाल नि सर। हो काठमाडौँबाट अर्डर गरेर गरौँ न नि। ए टोली भाग लाग्न सकेन।
मासु काट्न लागि यो भुटुवा आइटम भएन।
टोलीहरू अगाडि बढिसक्यो होइन।
बोसो हालिदिनु पर्छ त यार।
बजार हिँडेको हो बिजुली बालेर, हट भएर पट भएर, बाजे लागेर रातिले हेरेको हेरे,
खर खर भएर
यसलाई उ बनाउने भन्ने भयो, पड्काउने भन्ने आयो।
त्यही त, यसलाई पड्कायो नि, त्यो पछि हाल्ने हो क्या।
मासु चोर, मासु चोर।
पाप लाग्छ ओ स्यालरो, पाप लाग्छ।
यमराजका दूतहरू पहिला यस्तै गर्थे अरे।
हो त्यस्तै टुक्रा गरेर हो यस्तै।
नयाँ स्टाइलले पाकिरहेको छ।
यहाँ तेल हालिसक्यो।
चुलो यस्तो छ, चुलो कटाएर त तल यार।
त्यही त त्यहाँ
हामी चाहिँ यो जाँडे गौडाको सुरुवात गरिरहेका छौँ र यो देशभरि यो अभियान जाओस् भन्ने हाम्रो एउटा ठुलो शुभेच्छाको साथ हामी चाहिँ अब यसो हल्का फुल्का खानपिनमा लागेका छौँ। सबै साथीहरूलाई सम्झना छ, मिठो सम्झना छ, त्यो पनि अहिले भन्नु।
अब ट्याक्क यो पछिको खाइ 3 बजी
मैले हेरेको छैन त्यसमा कमेन्ट।
के हो मैले थाहा
हालिसक्नु होला।
पछि कसैले भनेर फाल्नुभयो होला, उहाँले आफैले गर्नुभयो। सबै बेला सबैले एउटै अर्थ लाउँछ
रोक्नु सर
लेभलका मान्छेले त्यति हान्ने बेला हामीलाई त अप्ठ्यारो लाग्छ यार, अलिकति नैतिकता हिसाबले जे पाए त्यही
अब फर्किनु मान्छे उता।
हरेक कुरा हरेक कुरा हेरेर गर्नुपर्छ नि।
तर यस्तो हो नि
यो जातले पाएको जिम्मेवार त लगेकै रहेछ नि।
हो के
एउटा हेर्नुपर्छ। देख गरौँ कि
आफ्नो बिटो धान्दै हुनुहुन्छ, आफ्नो बिटो धान्दै हुनुपर्छ गाइस।
आज भोजले
पर्यो पर्यो निर्माया माकुरी जालैमा।
एउटा कमर तिन ठाउँमा भाँच्ने हो,
पर्यो निर्माया माकुरी जालैमा। बाँचेका नाच्ने हो, बाँचेका नाच्ने हो, एउटा कमर तिन ठाउँमा भाँच्ने हो, बल्ल पर्यो निर्माया माकुरी जालैमा, बल्ल पर्यो निर्माया माकुरी जालैमा।
रुँदै रुँदै ओह्रालो जाने
हो, बल्ल पर्यो निर्माया माकुरी जालैमा।
खस्या छ,
मादल बजाइ उभिएर बस्या छ।
पर्यो पर्यो निर्माया माकुरी जालैमा।
सारी सारी सारी।
यो माया आजैको होइन 94 सालको, यो माया आजको होइन 94 सालको। 94 सालको हजुर 94 सालको, यो माया आजैको होइन 94 सालको।
है साथीहरू चाहिँ हाम्रो चाहिँ साथीहरूले चाहिँ अघि
त्यो बचेको सबै लैजाने भन्नुहोस् है फेरि, भन्नाले बोरा सोरा फेरि किन दिनु छैन भने म्याच
पुरै यहाँ चाहिँ जति कुराहरू भेराइटीहरू पकाएर खाइयो होइन, अनि यसमा चाहिँ बनाएर खाएको थियौँ हामीले चाहिँ। यो सबै यो खोजेर चाहिँ यसलाई चाहिँ अन्त्येष्टि गरेको छौँ, यहाँको जलाएर फ्यालेको छौँ। यहाँको यो फोहोर र मेटेरियलहरू चाहिँ सबै ल्याएर यसमा चाहिँ पुलाउ बचेको छ, त्यहाँ चाहिँ मासु बचेको छ, त्यो पनि हामी लास्टमा चाहिँ फेरि सबैले खाएर चाहिँ हामी लास्टमा घर जान्छौँ।
सबै नाच्ने भनेको गेट बजाएको तल गेट
यति बेलासम्म चाहिँ हाम्रो घडीले 4 बजाइसकेको छ। अब अझै पनि हामी 2 घन्टा बस्छौँ होला
सुनिल भाइहरू सबै जाउँ त ल ल।
है।
गाई धेरै हुने रहेछ नि।
ल दाइ
यो ताल पर्दो रहेछ।
ल अरे
बल्ल।
गाई घायल भयो
गाई गाई होला।
यो हुक्का त के आइपऱ्यो आज जस्तो भन्ने होइन।
आदि जोबन हाँस खेलमै गइगयो, आदि जोबन आदि जोबन हाँस खेलमै गइगयो, बाँकी जोबन बाँकी जोबन मायालाई भइगयो ढुङ्गे धारामा, ढुङ्गे धारामा तिमीलाई नै मन पर्यो संसार सारामा, ढुङ्गे धारामा तिमीलाई नै मन पर्यो संसार सारामा।
त्यो गाई बाख्रा चराउन लाग्यो बनाउन लाग्यो। म गोठालो बन्न जाउँ कि?